एक समय तपाईँ सशस्त्र द्वन्द्वबाटै मुलुक परिवर्तन गर्ने, अझै पुगेको छैन सशस्त्र द्वन्द्व भन्ने तहको विचार सोच्ने विप्लव समूह होइन, र तपाईँलाई काठमाडौँको बालुवाटारबाट पक्राउ गरेको म अहिले पनि सम्झिन्छु।
हो।
त्यसपछि 79को चुनावमा तपाईँ राजनीतिक दलसँग आबद्ध नभएर स्वतन्त्र रूपमा पुतली उडाउन गएको प्रसङ्ग, या अहिले तपाईँ उज्यालो नेपालमा प्रवेश गरेको यो प्रसङ्गलाई चाहिँ मैले कति धेरै अस्थिर भएको भनेर सोधेको।
जरुर जरुर, thank you, thank you. यो मेरो लागि अवसर पनि हो मेरो विचारमा। म अलि अलि पहिलाबाट कुरा सुरु गरौँ। म राजनीतिमा इन्ट्रेस्टेड हुँदा जाजरकोटमा मैले सुरुमा तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी भन्ने दुईवटा माओवादी र एमाले मिलेपछि जाजरकोटबाट गठबन्धनका उम्मेदवारहरूलाई जिताउनको लागि सक्रिय राजनीतिमा जान्छु भनेर मैदानमा गएँ। अनि नेकपाको दुई तिहाईको सरकार बनिसकेपछि यहाँलाई थाहा छ, नेपालले जति रङका ढर्राहरू देख्यो, कुर्सीका पछाडि राजनीति कसरी बरालियो र नेपाली जनताले गरे अपेक्षाहरू कसरी तुइए भन्ने यो देखेपछि मलाई एक हिसाबको विरक्ति के लाग्यो भन्दा, होइन, हाम्रो प्रणालीमै तपाईँ चाहिँ केही यस्तो खालको तपाईँको चाहिँ खोट छ कि त्यहाँ भ्रष्टाचार भन्ने कुरा जन्माउनका लागि त्यो एउटा भ्रष्टाचार गर्ने मान्छे मात्र होइन कि त्यो मान्छे जहाँबाट विकास भएर आउँछ त्यो इकोसिस्टममा, त्यो ग्रासरुटमै तपाईँ चाहिँ त्यो मान्छे भ्रष्टाचार सिकेर आउँछ।
खोट छ।
यो चुनावी प्रणाली, यो जुवा जस्तो तपाईँ चाहिँ चुनाव अथवा जसरी मान्छेहरू तपाईँको चाहिँ राजनीतिबाट एउटा कमाउने धन्दाको रूपमा बनाएर आउने मान्छेहरूले बनाए, यसको विरुद्धमा तपाईँको चाहिँ लाग्नुपर्छ भनेपछि त्यति बेला को थियो भन्दा अलि मुखरित, आवाज मुखरित गरेर उठिरहेको विप्लवजी हुनुहुन्थ्यो। विप्लवजीसँग मैले सगौरव, उहाँ धेरै राम्रो, आजको दिनमा पनि विप्लवजी नेपालको एउटा स्वच्छ छविकै नेता हो, उहाँले
स्वच्छ छवि यस अर्थमा कि उहाँ अहिलेसम्म सरकारी पदमा पुग्नु भएको छैन, पुगेको भए उहाँ कति रङ्गिन हुन्थ्यो त्यसपछि कुरा गर्न पाइयो।
पुग्नु भएको छैन, त्यो बेनिफिट अफ भनौँ न डाउट हामीले चाहिँ राख्न पाउने भयौँ उहाँमाथि। र यो तपाईँ चाहिँ एक हिसाबले अलिकति निशस्त्र रूपमा एकीकृत क्रान्ति गरौँ, नेपाली जनतालाई, नेपाली युवालाई, नेपालको व्यवसायीलाई, नेपालको पत्रकारलाई, नेपालको शिक्षक र सबै वर्गका मान्छेहरूलाई उठाएर नेपालमा एउटा आमूल परिवर्तनको अर्को एउटा कोर्समा लैजाउँ भन्ने थियो। मैले साथ दिएँ, म 3 वर्ष उहाँहरूसँग बसेँ र पछि प्रतिबन्ध लागेपछि अब प्रतिबन्ध खुलेपछि जब पहिलो बैठक भयो, त्यो बैठकमा विभाजन हुने भनेर उहाँहरूले पनि भनेपछि अनि म निष्क्रिय भएर, पार्टी राजनीतिबाट निष्क्रिय भएर बसेको अहिले 3-4 वर्ष भयो। म कहीँ पनि थिइनँ र सायद म यो अहिले नेपालको अस्तिको सेप्टेम्बर 8 पछिको चाहिँ पोस्ट सेप्टेम्बर 8 यो फेनोमेनन नभएको भए म सम्भवतः राजनीतिमा आउने पनि थिइनँ।
ओके, तपाईँलाई सेप्टेम्बर 8ले अब राजनीतिमा फेरि आउनुपर्छ या त्यो सुतेको मेरो मनोभाव या साँच्चै हुन्न कि क्या हो राजनीतिबाट भन्ने तपाईँको जो एउटा अवस्था बनाएको थियो, फेरि उठ्नुपर्छ, सेप्टेम्बर 8ले कसरी जगायो?
सेप्टेम्बर 8ले कसरी जगायो भने अब मुलुकमा जसरी हाम्रा अनुमानहरू थिए, डिफल्ट हाम्रा एजम्सनहरू थिए कि अब यसै गरी जाला, फेरि चुनाव आउला 84मा, 84मा यतिवटा दल आउलान्, त्यसमध्ये को गठबन्धन गरेर आउँछन्, अनि त्यसपछि फलाना फलाना मिलेर सरकार बनाउलान्, त्यसपछि प्रधानमन्त्री बन्नलाई अर्का नेता फेरि दल फेरेर अर्कातिर जालान्। अब यो कसले कसका झन्डा बोक्छन् भन्ने ठेगान नभएको बजारमा अब म आज बोकिराखेको झन्डा फालेर राति राति अर्काको झन्डा बोक्न जान्छु कि जान्न भन्ने कुरा त आज कङ्ग्रेसको कार्यकर्तालाई, एमालेको कार्यकर्तालाई या माओवादीको कार्यकर्तालाई पनि ठेगान त छैन नि त।
छैन।
आजका दिनमा
आज एउटा चुनाव चिन्ह भनेको छ, उज्यालो हुँदासम्म कुन चुनाव चिन्हमा मत हाल भन्ने हो थाहा छैन,
the game is very unpredictable. खेल त तपाईँ चाहिँ कसैको पनि तपाईँ चाहिँ काबुमा देखिँदैन के हुन्छ भनेर, नियममा पनि छैन।
नियममा पनि छैन।
अब यस्तै जाला भनेको बेलामा काहीँ न काहीँ मैले वर्षौँदेखि भन्दै आएको थिएँ कि नेपालमा जनताहरूले यो अलिकति म अझै धेरै पुरानो तपाईँको चाहिँ राजनीतिमा यो फ्रिडमको र यसको अलिकति म उठान जोड्न चाहन्छु यहाँनिर।
राजनीतिमा सोभरेन्टी भन्ने कुरा तपाईँको चाहिँ सबैभन्दा केन्द्रीय प्रश्न हो। त्यो मुलुकको सोभरेन्टी या इन्डिभिजुअलको सार्वभौमिकता र मूलत राज्य सत्ता कसको हातमा हुन्छ र त्यो चाहिँ संविधानले व्याख्या गरेको हुन्छ, यो कसले प्रयोग गर्ने भन्ने।
सार्वभौमिकता
नेपालको सन्दर्भमा यो अहिलेको गणतन्त्रभित्र सोभरेन्टी तपाईँको चाहिँ यसको मालिक तपाईँको चाहिँ सार्वभौम सत्ताको मालिक चाहिँ जनता हो, राइट? र संसारभरि नै अभ्यास गरिने र मानिने एउटा भनौँ न एउटा एक खालको तपाईँको चाहिँ सैद्धान्तिक बेस चाहिँ बटम लाइन के हो भन्दा जनता सार्वभौम सत्ता सम्पन्न छन्, उनीहरू यसका मालिक हुन्।
हुनपर्छ।
त नेपालमा कैयौँ वर्षदेखि यस्तो भइसकेको थियो कि जनतालाई 5 वर्षमा एकचोटि गएर भोट माग्ने बेला चाहिँ तिमीहरू मालिक हौ भन्ने, तर उनीहरूको भोट ल्याएर आइसकेपछि तिमीहरू मालिक हौ भन्ने कुराको आभास कसैले पनि कहीँ पनि दिन खोज्या पाइएन।
उनीहरूलाई दास ठान्ने।
दलहरूका लिडरहरू मालिक हुने, हामीसँग बहुमत छ या यति सङ्ख्या छ, त्यो सङ्ख्याको आधारमा तपाईँको चाहिँ मुलुकमा एक खालको स्वेच्छाचारिता र जनताले चाहेका भन्दा भिन्न कुराहरूमा तपाईँ चाहिँ दलहरू चल्न थालेपछि जनताले सेप्टेम्बर 8 मा एउटा कुरा नयाँ तरिकाले भन्न चाहेको थियो। त्यो के हो भन्दा तिमी मालिक होइनौ, मालिक हामी हौँ।
तिमी नक्कली मालिक हौ।
तिमीहरू चाहिँ काजमा पठाइएका खेताला मालिक मात्रै हौ। जब तिमी खेताला मालिकले हामी नै मालिक हौँ भनेर हामी माथि राज गर्न थाल्छन्, त्यसपछि हामीसँग अरू उपाय केही पनि छैन। हामी चुनाव पर्खिन पनि सक्दैनौँ। हामी के गर्छौँ भन्दा हामी हाम्रो हातमा सत्ता लिन्छौँ भन्यो, उसले आफ्नो शक्ति प्रयोग गरिदियो जनताले। सो त्यसपछि
त्यसले चाहिँ तपाईँको त्यो मृतप्राय भइसकेको, सुसुप्त भइसकेको तपाईँको त्यो इच्छा शक्तिलाई कसरी जगायो त?
त्यसले चाहिँ के गर्यो भन्दा अब नेपाल एउटा नयाँ डिस्कोर्समा प्रवेश गर्यो र अहिलेसम्म हामीले सराप्नका लागि विगत थियो। पुराना दलहरूले, परम्परागत दलहरूले, म तपाईँ मार्फत उहाँहरूलाई यति एउटा सानो कुरा चाहिँ सम्झाइदिन चाहन्छु, सायद बिर्सिनु भयो होला। कुरा के हो भन्दा पुराना दलहरूले अहिलेसम्म राणालाई गाली गर्दा भइहाल्छ, पुरानो राजतन्त्रलाई, पञ्चायतलाई गाली गरे भइहाल्छ, हामीभन्दा अगाडिका व्यवस्थालाई र त्यति बेलाका कानुनलाई गाली गरे भइहाल्छ भन्ने मात्रै उहाँले ठान्नु भएको थियो।
पञ्चायतलाई गाली गरे हुन्छ।
तर सेप्टेम्बर 8 पछि उहाँले नयाँ दुश्मन जन्माउनु भएको छ। त्यो दुश्मनको नाम हो फ्युचर।
ए उहाँहरूले अब भविष्य पनि उहाँहरूको दुश्मन भयो।
उहाँहरूको आजसम्म उहाँहरूको दुश्मन विगत थियो, अब उहाँहरूले भविष्यलाई दुश्मन बनाउनु भएको छ। 13 वर्षको केटाकेटीले, 12 वर्षको केटाकेटीले के कुरा देखाएको छ भने मेरो समूह र मेरो उमेर, मेरो पुस्ता सडकमा आफ्नो अधिकार माग्न जाँदाखेरि ममाथि दमन भएको छ र यिनीहरू परम्परागत दलहरूले खासै जनताको रक्षामा चासो राख्दैनन् भन्ने कुरा यसले बुझाएको छ। यो साइकोलोजीले यति लामो अब 40 वर्ष तपाईँ चाहिँ यो 13 वर्षको मान्छे तपाईँ चाहिँ 60 वर्ष नपुगुन्जेलसम्म यो दलहरूले तपाईँको चाहिँ धेरै गौँडामा र धेरै ठाउँमा प्रमाणहरू पेस गर्नुपर्ने र उहाँहरूले चाहिँ कठघरामा उभिनुपर्ने छ।
तपाईँले भन्न खोजेको कम्तीमा पनि अबको 40 वर्ष यी पुराना भनिएका आफूलाई मूलधारका या आफूलाई ठुला मान्ने राजनीतिक दलहरू अब फर्कनेवाला छैन,
अबको 40 वर्ष हो छैन। अहिले त यहाँ तपाईँ चाहिँ त्यो बहस नभइकन यहाँ त के भयो भन्दा अब चुनाव हुन्छ कि हुँदैन बहस, त्यसपछि गएर यो भाइरल कि त्यो भाइरल बहस होइन, को प्रसिद्ध को कता, बहस त्यहाँ पुगेको छैन। बहस रियली पोलिटिकल बहस अब कहाँ उठ्नेवाला छ भने जनताका छोराछोरीहरूमाथि गरिएको दमनले एउटा आकाङ्क्षा प्रष्ट रूपमा देखाउँथ्यो। त्यो के हो भन्दा दलहरू पनि एउटा निरङ्कुश शासकहरूभन्दा कुनै मायनेमा भिन्न होइनन्। यिनीहरू नाम लेख्ने बेला मात्र आफूलाई प्रजातान्त्रिक र समाजवादी र तपाईँको चाहिँ भनौँ न जनपक्षीय लोकतान्त्रिक मान्छन्, तर नियतमा त जब सत्ता हातमा आउँछ यिनीहरू तपाईँ चाहिँ निरङ्कुश हुन टाइम लाउँदैनन्।
लोकतान्त्रिक मान्छन्। ओके।